आज म तपाईहरुलाई अमेरिकाका एकजना व्यक्ति जो अर्काको लागि लाइनमा बसेर लाखौं कमाउँछन्, यसै विषयमा रहेर यो भिडियो तयार पारेको छु, जो काम नपाएर भौतारी रहेका थिए र एक दिन एकजना धनी मानिसको लागि आइफोन किन्ने लाइनमा बसे बापत उसले 350 डलर पाए अनि उसको दिमागमा बत्ती बल्यो र बेरोजगारी रोबर्ट एउटा कम्पनीको मालिक नै बने। कसरी अर्काको लागि घन्टौं लाइनमा बसेका व्यक्ति एकाएक कम्पनीको मालिक बने? आउनुहोस् एकाएक परिवर्तन आएको रोबर्टको जिन्दगीको बारेमा यो भिडियोमा बुझ्ने प्रयास गरौँ। न्युयोर्कमा एउटा मान्छे छ जसले लाइनमा उभिएर मात्र महिनाको हजारौं डलर कमाउँछ।
I'm Robert Samuel, and I wait in lines for a living.
ऊ एउटा पेशेवर अर्काको लागि लाइनमा बसिदिने मान्छे हो।
If you have to wait in line to get it, we'll do it. That's our slogan. We wait for your want.
यदि तपाईले कुनै लाइनमा बसेर पर्खनु पर्यो भने हामी छौँ तपाईको लागि, यो हाम्रो नारा हो। हामी तपाईको फोनको प्रतीक्षामा छौँ। म तपाईलाई उसको व्यवसायले न्युयोर्कमा कसरी काम गर्छ भनेर यो भिडियोमा बुझाउन चाहन्छु। 8 वर्ष अगाडि रोबर्ट बेरोजगार थिए र उसलाई केही पैसाको खाँचो थियो, तर उसँग पैसा थिएन। रोबर्टले एक दिन केही अनौठो कुरा देखे। उसले बजारका धनी मानिसहरू एप्पल स्टोर अगाडि सडक किनारमा लाइनमा बसेको देखे। ती मानिसहरू भर्खरै लन्च भएको नयाँ मोडेलको आइफोन खरिद गर्नका लागि लाइनमा पर्खिरहेका थिए। त्यहाँ रोबर्टले एउटा अवसर देखे। उसलाई एकजना धनी मान्छेले आइफोन खरिद गर्नका लागि लाइनमा बसिदिन आग्रह गर्यो र रोबर्टले हुन्छ भनिदिए। रोबर्टलाई उक्त धनी मानिसले लाइनमा बसे बापत 350 डलर दियो। आइफोन 5 का लागि सन् 2012 मा रोबर्टले लाइनमा बसेर पहिलो पटक पैसा पाएका थिए।
The first product we stood in line for was the iPhone 5 back in 2012.
यो रोबर्टले आफ्नो जीवनमा सबैभन्दा सजिलो कमाएको पैसा थियो। त्यसपछि रोबर्टले दोस्रो दिन पनि त्यही गरे, अरूका लागि लाइनमा बसिदिने, किनकि लाइनमा बसे बापत सजिलै पैसा पाउने गर्दथे।
Once I waited in line for someone else's phone and made enough to buy my own phone, I figured it had potential to earn money.
मैले अरू कसैको फोनको लागि लाइनमा पर्खिरहे र मैले पनि आफ्नो लागि आइफोन लिए। रोबर्टले यस काममा पैसा कमाउने राम्रो अवसर देखे र उनले सोचे कि किन यो लाइनमा बस्ने कामलाई नै पेशेवर नबनाउने र लाइनमा बसेर वास्तविक व्यवसाय सुरु नगर्ने।
If you have to wait in line to get it, we'll do it. That's our slogan. We wait for your want.
यदि तपाईलाई कुनै सामान लाइनमा बसेर प्राप्त गर्नु छ भने हामी तपाईलाई सहयोग गर्नेछौँ। यो हाम्रो नारा हो। हामी तपाईको लागि लाइनमा बसिदिन तयार छौँ। हामीलाई चाहिने धेरै यस्ता सामानहरूको लागि घन्टौं लाइनमा बस्नुपर्ने हुन्छ, जस्तै आइफोन, स्टार टिकट, बसको टिकट, कुनै सरकारी जागिरको लागि फर्म भर्नका लागि। यी सब कामका लागि यदि तपाईँ लाइनमा घन्टौं बस्नुपर्छ भने अब त्यो सब कामका लागि हामीलाई सम्झनुहोस्। तपाईको लागि हामी तयार छौँ। यो कामका लागि मानिसहरूले अफिस अगाडि क्याम्प लगाउँछन् र सडकमा सुत्छन्। मानिसहरू आइफोनका लागि यति लामो समयसम्म लाइनमा पर्खन्छन्। रोबर्ट मानिसहरूको पैसा र समय बचत गरिदिने काम गर्छन्।
People wait in line for their iPhone for so long because it's like fear of missing out, FOMO. They got to have the latest and the greatest, and they want to have bragging rights.
र रोबर्ट यो कामका लागि यति व्यस्त भए कि उनीहरूले आफ्ना अरू साथीहरूलाई पनि यो काममा जागिर दिए। उनीहरूले एउटै सबै लाइनको साथीहरू नामक कम्पनी पनि खोले, जसले अरूका लागि दिनभरि लाइनमा बसिदिने काम गर्दछ र लाइनमा बसिदिए बापत धनी र व्यस्त मानिसबाट पैसा पाउँछन्। यी मानिसहरू बिहानैदेखि कुनै पनि अफिसको अगाडि अरूका लागि लाइनमा बसिदिन पर्खिरहन्छन्, किनकि यो उनीहरूको काम हो, जागिर हो।
Advertise our business three ways mostly. By giving our business cards to people in lines with us, by using a banner on the sidewalk, and even once we leave, we do chalk advertisements so people can see that they don't have to wait next time they're in line.
हामी हाम्रो व्यवसायको विज्ञापन तीन तरिकाले गर्छौँ, जसमा हामीसँग लाइनमा बसेका मानिसहरूलाई हाम्रो व्यापारको भिजिटिङ कार्डहरू दिएर, फुटपाथमा ब्यानर प्रयोग गरेर र हामी त्यस स्थानबाट निस्केपछि पनि मानिसहरूले देख्ने गरी हाम्रो कम्पनीको विज्ञापन गर्छौँ, ताकि मानिसहरूले हाम्रो कम्पनीको बारेमा थाहा पाउन् र अर्कोपल्ट कुनै अफिस अगाडि दिनभरि लाइनमा उनीहरू बस्नु नपरोस्। यसरी लाइनमा बसेको प्रति घण्टा तपाईँको लगभग $20 खर्च हुनेछ र यदि पानी पर्यो वा हिउँ पर्यो वा धेरै टाढा छ भने तपाईँले त्यसका लागि अतिरिक्त पैसा तिर्नुपर्ने हुन्छ। हामीले लाइनमा बसेको सबैभन्दा लामो समय ह्यामिल्टन ब्रोडवेमा बसेका थियौँ, जुन 4 दिनसम्म लाइनमा बस्नु परेको थियो।
The line actually was 4 days for Hamilton Broadway tickets. We even had people swapping out and switching shifts.
त्यो लाइनमा बस्नका लागि हामीले पालो गरेर बसेका थियौँ। रोबोटको सेवा लिन सबै मानिसहरू चाहन्छन्, तर केवल आइफोन खरिद गर्न मात्र होइन। मानिसहरूले जुत्ता, केक, रेस्टुरेन्ट र सरकारी फर्म भर्नका लागि पनि रोबोटलाई प्रयोग गर्ने गर्दछन्। यस कामको लागि सबैभन्दा राम्रो कुरा यो छ कि सबैजना यो काम गर्न सक्छन्, जबसम्म तपाईँ उभिन सक्नुहुन्छ र तपाईँले रोबोटको कम्पनीमा जागिर पनि खान सक्नुहुन्छ।
We have all kinds of people that work for our company, from stay-at-home moms to college students to seniors to veterans.
हामीसँग हाम्रो कम्पनीमा सबै प्रकारका मानिसहरू छन्, घरमै बस्ने आमाहरू र कलेजका विद्यार्थीहरूदेखि वरिष्ठहरूसम्म।
It really
यो वास्तवमा नै सजिलो र सहज छ काम गर्नका लागि। म विश्वस्त छु कि यस काममा कुनै गलत नियत छैन। तपाईँ हामीलाई सामान्य लाग्ने कुनै पनि कुरा वास्तवमा गहिरिएर सोच्ने हो भने र त्यसलाई व्यवहारमा उतार्न सकियो भने तपाईँ हाम्रो जीवनले अर्कै मोड लिन सक्छ। यसको लागि अमेरिकाका यी रोबोटले गरेको कामलाई लिन सकिन्छ।